Everyone, good morning, namaste and Jai Masih. Welcome back to my channel again. It's me Pramila Magar from Ilam. तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आरामै छु। यो बिहानीमा पानी परेपछिको मौसम हेर्न सक्नुहुन्छ। आज पनि कुल नै छ मौसम, भरे भरे चाहिँ घाम लाग्न सक्ला। जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला भन्दै bye bye, take care all. साथीहरू, आजको मौसम हेर्न सक्नुहुन्छ, घाम पनि लागिरहेको छ, पानी पनि पर्न खोजेको छ। यस्तो छ आजको मौसम। साथीहरू, अघिको मौसम त कुल मौसम त घाम लागेर पुरै गर्मी हुन थालिसकेको छ। साथीहरू, म चाहिँ यहाँनिर बारीमा आएको छु, मकै बारीमा। यहाँ हेर्नु सक्नुहुन्छ मकै फलेको। मकै चाहिँ सुक्ने बेला पाक्ने बेला हुन लागेको छ। यहाँ म चाहिँ बारीमा सब्जी टिप्नको लागि आएको साथीहरू। सब्जी चाहिँ भेट्छु कि भेट्दिनँ, फर्सीको मुन्टा है टिपेर सबै सकिसकेको छ। त्यस्तो धेरै त छैन रहेछ, अब सबै छिप्पिसक्यो नि त। अब त यो यसको बेला गयो, यो त्यही भएर खासै त्यस्तो राम्रो त रहेनछ। यहाँनिर मसिनो गट्टाहरू लाउँदो रहेछ। अब यो कहिले फलेर खाने, ठुलो भएर खाने है। मकै बारीहरू तपाईँले देख्न सक्नुहुन्छ। वा, गट्टा पनि फलेछ। फाइनल्ली साथीहरू, मैले मुन्टा चाहिँ यति नै भेटेँ, किनभने अब त उसको सिजन गइसक्यो नि त। अस्ति चाहिँ धेरै थियो, राम्रो राम्रो थियो, अब चाहिँ पाइन्न, अब छोटो छोटो हुन्छ अब छिपेपछि चाहिँ। त्यही भएर मैले यति भेटेँ, पुग्छ मलाई। हामी आमा छोरा मात्रै हो, थोरैले पनि पुग्छ। स्टे ट्युन गाइज, हेर्दै गर्नुहोला। फाइनल्ली गाइज, म चाहिँ केलाउन पनि थालिसकेँ मुन्टा। चाहिँ सब्जी पनि तयार बनाइसकेँ केलाएर साथीहरू। फाइनली साथीहरू, म चाहिँ सब्जीहरू पकाएर अनि खानासानाहरू खाएर पनि सकेर नुहाएर पनि फ्रेस भइसकेको छु साथीहरू। अब सबै आजको आधी काम चाहिँ सक्यो नि त साथीहरू। अब दिउँसो त घाम लागेर एकदमै गर्मी हुन्छ अनि काम गर्न सकिँदैन। त्यस कारणले अब म चाहिँ यसो अब टाइम पास पनि हुने, आफूलाई फ्रेस पनि हुनको लागि चाहिँ म चाहिँ अब गिटार बजाएर भन्दा नि मलाई त्यस्तो बजाउन त आउँदैन, साधारण अब यसरी अल्छीको टाइममा आफूलाई फ्रेस गराउनको लागि चाहिँ म यसो प्र्याक्टिसहरू गर्छु। अब स्वर त राम्रो छैन, गीत गाउने र बजाउने चाहिँ कति धेरै रहर छ साथीहरू, तर स्वर भन्यो चाहिँ के भन्नु, बोरा च्यातिएको जस्तो छ। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। साथीहरू, म चाहिँ आफ्नो लागि फ्रेस पनि भइसकेँ, किनभने दिउँसो त्यतिकै सुतिराख्नुभन्दा त बरु यसरी आफ्नो शरीरलाई पनि फ्रेस हुने, आफ्नो माइन्डलाई पनि फ्रेस हुने। त्यही भएर चाहिँ म दिउँसो चाहिँ मेरो यसरी नै दिनहरू बित्छ साथीहरू। तपाईँहरू चाहिँ के कसो गर्दै हुनुहुन्छ तपाईँले पनि कमेन्टमा मलाई भन्नुहोला। अनि साथीहरू, जुन मैले सुरुवात गरिरहेको यो भ्लगहरूमा चाहिँ मेरो कति कमी कमजोरी हुनसक्छ, तपाईँहरूले क्षमा गर्नुहोला। र मेरो बोल्दै गरेको शब्द शैलीहरूमा पनि मिस्टेक हुनसक्छ, तपाईँहरूले मलाई जानकारी दिनुहोस्, सिकाउनुहोस्। अनि साथीहरू, आजको लागि म मेरो यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Thank you so much all for the watching my short video. Bye bye, take care all. जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ।